ओके, सो आजको स्म्याकडाउन हेरेर मलाई मेरो फेस पनि देखाउन मन लागेन। जसो तसो भए पनि रिभ्यू त गर्नु परिहाल्यो। छोटो गरी मैले यो भिडियोमा रिभ्यू गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. So आजको स्म्याकडाउन सुरु हुन्छ सोलो सिकुवा र उसको एमएफटिजबाट। सुरुमा रिङमा आइसकेपछि त्यही welcome गर्छ, क्राउडले डेन्जर बु गरेर हुन्छन्। अनि त्यसपछि त्यही ट्र्यास टक गर्न थाल्छ। मैले सबैलाई साइड लगाइदिइसकेँ, जिमीलाई पनि लगाएँ, स्यामीलाई पनि लगाएँ, जेकब फाटोलाई पनि लगाएँ। अब अरू कसैमा दम छ भने आउँदा हुन्छ भन्ने टाइपको यत्तिकै कुरा गरेर हुन्छ। भन्नलाई त्यस्तो खासै केही पनि छैन। स्यामी जेनको थिम सङ प्ले हुन्छ। क्राउडले सुरुमा चाहिँ लाउड एकदमै च्यान्स गर्छ होइन। जब स्यामी जेन त्यो रिङको एजमा उभिरहेको हुन्छ त्यो बेला क्राउडले we want cross भनेर डेन्जरै च्यान्स गरेर हुन्छन्। त्यसपछि स्यामी जेनले मैले तँसँग कुरा गर्नुपर्ने छ भनेर भन्छ अनि सोलो सिकुवालाई आफ्नो एमएफटिजहरू बाहिर पठाउन भन्छ। रिङमा आइसकेपछि मैले डब्लुडब्लुई च्याम्पियनको लागि अपर्च्युनिटी पाउन सक्थेँ, मैले लास्ट टाइम रुसेभलाई जितेर, तर तँ आएर सबै बर्बाद गरिदिस्। डब्लुडब्लुई च्याम्पियनको बारेमा मैले कति धेरै कुराहरू सोचेँ, मेरो सबै फोकसहरू त्यसैमा थियो, तर पनि मैले त्यो लिन सकेन। अनि मेरो ठ्याक्क दिमागमा एउटा कुरा आयो कि मैले त युनाइटेड स्टेट्स च्याम्पियन पनि लिएको छैन भनेर पुरै हाइप गर्न थाल्छ। सोलो सिकुवा रिसाएर होइन तँ त रको मान्छे होस्, तँ यता अहिले किन आछस्, तैँले हेर्न मात्रै हो, टाढैबाट हेर अनि आफ्नो आँखा सेक, तैँले केही पनि पाउनेवाला छैनस्, अब मेरो रिङ छोडेर तँ यताबाट निस्केर गइहाल भनेर भन्छ। अनि त्यसपछि स्यामी जेनले होइन म रको होइन, मैले तँलाई त्यही कुरा गर्न आएको, म अब स्म्याकडाउनमा अफिसियल भइसक्यो भनेर भन्छ। त्यसपछि सोलो सिकुवाले अट्याक गर्न जान्छ, तर स्यामी जेनले उल्टै अट्याक गरिदिन्छ। एमएफटिजहरूले अट्याक गर्न थाल्छन् स्यामी जेनलाई। त्यसपछि जिमी उसो आउँछ सेभ गर्नलाई, हल्का फुल्का अपर ह्यान्ड लिन्छ, टाला टोङ्गाले उसलाई पनि बजाइदिन्छ। त्यसपछि जेकब फाटो आउँछ, सबैलाई अट्याक गर्छ, तिनैजना मिलेर टाला टोङ्गालाई रिङभन्दा बाहिर फालिदिन्छ। निक एल्डिस आउँछ अनि मेन इभेन्टमा 6 man tag team match official गरिदिन्छ। त्यसपछि आउँछ एलेक्सा ब्लिस भर्सेस पाइपर नेभिनको म्याच। रिङ साइडमा हुन्छ शार्लेट फ्लेयर अनि उतापट्टिको रिङ कर्नरमा हुन्छ चेल्सी ग्रिन र अल्बा फायर। यो म्याचमा राम्रो भनेको त्यो पाइपर नेभिनको हल्का डान्स गर्छ होइन रिङमा, त्यो वाला चाहिँ हल्का फन्नी नै थियो। अब जतिको क्राउड यो म्याचमा स्लो थियो त्योभन्दा पनि स्लो म्याच थियो होइन, पुरै डेडै थियो, भन्नलाई केही पनि छैन। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि एलेक्सा ब्लिसले डिडिटी हानिदिन्छ पाइपर नेभिनलाई। त्यसपछि रिङको टपमा ट्विस्टेड ब्लिस हान्नको लागि रेडी भए हुन्छ, चेल्सी ग्रिन आएर डिस्ट्र्याक्ट गरिदिन्छ, शार्लेट फ्लेयरले चेल्सी ग्रिनलाई बाहिर अट्याक गरिदिन्छ, अल्बा फायर पनि आउँछ डिस्ट्र्याक्ट गर्न, तर जसो तसो एलेक्सा ब्लिसले अट्याक गरिदिन्छ उसलाई पनि। अनि रिङमा रोल अप पिनमा एलेक्सा ब्लिसले यो म्याच जित्छ। सो म्याचपछि अल्बा फायर आएर खतरावाला सुपर किक हानिदिन्छ होइन। त्यसपछि सिक्रेट हर्बिसहरू आएर अट्याक गर्न थाल्छन्, शार्लेट फ्लेयर आउँछ, क्राउडले त्यो बेला चाहिँ हल्का रियाक्सन देखाउँछ, शार्लेट फ्लेयरले अपर ह्यान्ड लिन्छ एकछिनसम्म, उसलाई पनि बजाइदिन्छन् सिक्रेट हर्बिसले अनि रिङमा स्ट्यान्ड टल गर्छ। त्यसपछि आउँछ tag team match Miz and Carmelo Hayes versus फ्याक्जियमको बिचमा। सुरुमै ट्याग लिने कुरामा यिनीहरूको तनाव भइरहेको हुन्छ, पालै पालो वाइट सिक्सको मेम्बरहरू पनि आइरहेको हुन्छ क्राउडको बिचबाट। फ्याक्जियमले टिमवर्क दामी नै गर्छ होइन, पालै पालो सुसाइड डाइभ हानिदिन्छ, त्यो त जहिले नै बवालै हुन्छ। सो कार्मेलो हेजको होम टाउन थियो यो बस्टनमा, त्यसैले सबजनाले यो मेलो मेलो भनेर च्यान्स गरेर हुन्छ होइन कार्मेलो हेजलाई। एउटा स्पट यस्तो हुन्छ कि निथेनले कार्मेलो हेजलाई रिङको सेकेन्ड रोपबाट स्प्रिङ बोर्ड हानिदिन्छ होइन, त्यो वाला चाहिँ बवालै थियो। अनि अर्को एउटा स्पट यस्तो हुन्छ कि स्पेनिस फ्ल्यास हानिदिन्छ रिङको टपबाट कार्मेलो हेजलाई, त्यसपछि स्प्ल्यास हानिदिन्छ, पिन गरेर आउँछ, तर मिज कहाँबाट पछाडिबाट आएर निथिनको ब्याकमा चढेर अक्जियमलाई डिडिटी हानिदिन्छ होइन, त्यो वाला चाहिँ दामी नै थियो। यो बेला चाहिँ this is असमवाला चान्स गरिरहेको थियो क्राउडहरूले। यो म्याचभरि चाहिँ मलाई मिजको पर्फर्मेन्स धेरै नै बवाल लागेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि फ्याक्जियमले टिमवर्क गरेर रिङको टपबाट हान्न लागेको हुन्छ कार्मेलो हेजलाई, मिज आएर डिस्ट्र्याक्ट गरिदिन्छ, तर जसो तसो निथिनले हान्न खोज्दा काउन्टर गरिदिन्छ होइन कार्मेलो हेजले, त्यो चाहिँ बवालै थियो। त्यसपछि रिङको टपबाट हान्न ला हुन्छ होइन कार्मेलो हेजले, मिजले ट्याग लिन्छ अनि आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। कार्मेलो हेजलाई केही पनि मन परे हुन्न, मिजले जसो तसो फकाइ छोड्छ। डब्लुडब्लुईले यिनी दुईजनाको टेन्सन एकदमै देखाइरहेछ होइन। मैले चाहिँ यो म्याचमै हुन्छ कि जस्तो लागिरहेको थियो, हल्का हुन्छ नि अट्याक गर्छ कि जस्तो लागिरहेको थियो, तर गरेन। अब मलाई जहाँसम्म लाग्छ धोका दिने त मिजले नै धोका दिन्छ जस्तो लागिरहेको छ मलाई, अब त्यो चाहिँ पछिकै सोमा थाहा हुन्छ। त्यसपछि आउँछ ड्रु म्याकेन्टायरको सेगमेन्ट। आजको स्म्याकडाउनमा सबैभन्दा बेस्ट कुरा नै यही थियो। सो रिङमा आइसकेपछि सबैले मलाई सोधिरहेछन् मैले किन अट्याक गरेँ कोडी रोड्सलाई, मैले किन क्लेमोर हाने थ्रु the announce table भनेर। हुन त त्यो डेन्जरै थियो, अब फेरि पनि हेरिदिउँ न त भनेर सबलाई देखाउँछ होइन त्यो भिडियो टाइटन ट्रनमा। त्यसपछि मैले कोडी रोड्सलाई अट्याक गरेकै होइन भनेर भन्छ। कमेन्ट्री टेबलमा भएको जोलाई सोध्छ होइन कि डब्लुडब्लुईबाट केही मेडिकल अपडेटहरू आएको छ कि आएको छैन भनेर। अनि त्यसपछि जोले होइन आएको छैन भनेर भन्छ। त्यसपछि ड्रु म्याकेन्टायरले तँलाई म्यानेजमेन्टले केही पनि भनेन कोडी रोड्स कति दिनसम्म आउट छ भनेर, 5 वर्ष अगाडि म उसको ठाउँमा थिएँ, तर म अहिले इन्भल्भ भइसकेँ र मलाई थाहा पनि भइसक्यो कि जब हामी रिटायर हुन्छौँ तिमीहरू सबैजनाले बिर्सिनेवाला छौ अनि मुभ अन हुन्छौ। मैले कोडी रोड्सलाई अट्याक गरेको होइन, सुरुमा उसले मलाई अट्याक गरेको भन्छ। अनि क्राइम सिनमै जान्छ होइन, रिङ साइडमा गएर पुरै सम्झाउन थाल्छ। जब जोन सिनाले मलाई ए हान्यो त्यसपछि म रोल गर्दै रिङको बाहिर आएँ, म्याच सकिसकेको थियो। कोडी रोड्सले मलाई रिङको पोस्टमा हान्यो, त्यसपछि अनाउन्स टेबलमा हान्यो अनि अनाउन्स टेबलमा हान्नको लागि रेडी पनि गरेको थियो, त्यो भएर मैले उसलाई क्लेमर हानेको भनेर भन्छ। I am not a bad guy, if you provoke me I will do every violent things भनेर भन्छ। अनि if you provoke me again I am the real nightmare भनेर भन्छ। अनि लास्टमा गेट वेल सुन भन्छ। खतरा प्रोमो थियो यो, मलाई चाहिँ धेरै नै मन पर्यो। अब 2 हप्ता जस्तो लगभग त्यस्तै 15-16 दिन जस्तो बाँकी छ। कोडी रोड्स र ड्रु म्याकेन्टायरको हल्का बढी अलि हाइप गर्न थाल्यो भने यो म्याच चाहिँ बवालै हुन्छ, यदि क्ल्यास इन पेरिसमा गर्ने हो भने। त्यसपछि आउँछ DIY versus street प्रफिटको match. Wrestling wise चाहिँ अलवेज बवालै हुन्छ होइन यिनीहरूको म्याच, अब स्टोरी मात्रै हुँदैन। सो म्याचको कुरा गर्नुपर्दा एउटा पोइन्टमा चाहिँ मोन्टेस फोर्डले डल्फ जिग्लरको मुभ्स गरिरहेको थियो होइन। अब त्यो मलाई चाहिँ त्यो नाम ठ्याक्कै याद भएन, हजुरहरूले ख्याल गर्नुभयो कि नै तलपट्टि कमेन्ट गर्नु होला। डबल टिमवर्कहरू बवालै थियो होइन चारैजनाको। म्याचको एन्डतिर के हुन्छ भनेपछि रिङ साइडमा बिफ्याब र क्यान्डिसको त्यही नै केस चलिरहेको हुन्छ। अनि एन्जेलो डकिन्सले पावर बम हानिदिन्छ अनि स्प्ल्यास हानिदिन्छ, मोन्टेस फोर्डले पिन गर्छ अनि यिनीहरूले यो म्याच जित्छन्। त्यसपछि आउँछ आजको सोको main event 6 man tag team match, Jessie Mateo, Tonga Loa and Solo Sikoa versus Jacob Fatu, Sami Zayn and Jimmy Uso. So यो म्याच आउनुभन्दा अगाडि ब्याक स्टेजमा स्यामी जेन र जिमी उसोको पुरै भाइचारा चलिरहेको हुन्छ, पुरै हक गरिरहेको हुन्छ होइन। अब हामीले चाहिँ योभन्दा अगाडि कहिले ट्याग टिम गरेको थियौँ रे भनेर सोध्छ होइन स्यामी जेनले। त्यसपछि जिमी उसोले होइन अघि नै भर्खर त गऱ्यौँ भनेर भन्छ। अनि जेकब फाटु यत्तिकै साइडमा बसिरहेको हुन्छ। स्यामी जेनले त ठिकै त छस् होइन, अब हामी सबै कुल त छौँ भन्ने टाइपको कुरा गर्छ। अनि जेकब फाटु खास भने ऊ देखेर रिसाइरहेको हुन्छ। मलाई जहाँसम्म लाग्यो अब स्यामी जेन आएर सिधै युनाइटेड स्टेट्स च्याम्पियनसिपको लागि सोलो सिकुवासँग कुरा गर्यो नि त, अब त्यही कुरा देखेर हो कि खै के गरेर हो, अब यसमा चाहिँ जेकब फाटुले हल्का सपोर्ट गरेर हुन्न। सो म्याचको कुरा गर्नुपर्दा स्यामी जेनलाई दह्रो हान्छन् होइन, पालै पालो। रिङ साइडमा टाला टोङ्गाले पनि अट्याक गरेर आउँछ स्यामी जेनलाई। अब दह्रो भन्नाले धेरै नै यो म्याचको हाफ टाइमसम्म पनि स्यामी जेनले पिटाइ खाइरहेको थियो। त्यसपछि एउटा पोइन्टमा आएर स्यामी जेनले रिङको टपबाट सोलो सिकुवालाई डिडिटी हानिदिन्छ, हट ट्याग दिन्छ जेकब फाटुलाई, रिङ कर्नरमा हान्छ, क्लोज लाइन हान्छ, सुपर किकहरू हान्छ। जिमी उसोले सुसाइड डाइभ हान्छ जेसी म्याटियोलाई, पप अप समोन ड्रप हान्छ टोङ्गा लोवालाई, रिङ टपबाट हान्न लाउँछ, सोलो सिकुवाले डिस्ट्र्याक्ट गर्छ। त्यसपछि सोलो सिकुवाले जेकब फाटुलाई स्प्ल्यास हान्छ, पिन गर्छ, तर Jacob Fatu kicks out. Solo sucks भनेर च्यान्स गरेर आउँछन् होइन, फक you solo भनेर च्यान्स गरेर आउँछन्। यो टाइममा चाहिँ हल्का इनर्जेटिक भएको थियो आजको क्राउड। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि स्यामी जेनलाई ट्याग दिन हल्का मानिरह हुन्न जेकब फाटुले, तर जसो तसो दिइहाल्छ। स्यामी जेनले थन्डर बम हान्छ सोलो सिकुवालाई, जेसी म्याटियो आएर पिन ब्रेक गर्छ। त्यसपछि जिमी उसोले जेसी म्याटियोलाई अट्याक गर्छ, जेकब फाटो आएर टोङ्गा लोवालाई अट्याक गर्छ, टाला टोङ्गालाई पनि सुसाइड डाइभ हान्छ। त्यसपछि रिङमा स्यामी जेनले हेलुवा किक हानेर यो म्याच जित्छ। दुई पटक लगातार सोलोलाई नै पिन गरेर जित्यो होइन स्यामी जेनले। अब हुन त यो म्याचमा जेसी म्याटियो पनि थियो होइन, टोङ्गा लोवा पनि थियो, अब उनीहरूलाई पिन गरेर जिताइदिएको भइदिए पनि त्यस्तो खासै कमजोर देखिने थिएन सोलो सिकुवा। अब च्याम्पियनलाई नै पिन गरेर जित्यो स्यामी जेनले। कतिसम्मको पुस गरिरहेछ डब्लुडब्लुईले स्यामी जेनलाई, त्यो कुरा यो म्याचबाट थाहा भइसक्यो हामीलाई। अनि त्यसपछि लास्टमा जेकब फाटुले ह्यान्डसेक गर्छ स्यामी जेनलाई, क्राउडले चियर्स गर्छन् अनि आजको स्म्याकडाउन अफ एयर जान्छ। आजको स्म्याकडाउनमा भन्न लायकको त्यस्तो खासै केही पनि थिएन। मिजवालाको म्याच हल्का फुल्का रमाइलो लाग्यो मलाई। त्यसपछि मेन इभेन्ट अब जस हेर्नको लागि ठिकै लाग्यो। अनि ड्रु म्याकेन्टायरको सेगमेन्ट बबाल लाग्यो। अरू त बाँकी त त्यस्तो खासै मलाई मन परेन। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 2.5 स्टार भन्छु म, खासै मजा आएन। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। अब I know हजुरहरूलाई यो भिडियो मन पनि परेन होला, तर पनि लाइक गरिदिनु होला। अनि हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.